इटहराको वडा नं 3 र 4 को पश्चिम भेगको डिपु गाउँका किसानहरूले विगत 5 वर्षदेखि वर्णशङ्कर मकै खेती गर्न सुरु गरेका र सबै किसानहरूमध्ये उत्कृष्ट किसानहरू हुनुहुन्छ रुद्रप्रसाद खतिवडा, रामप्रसाद बराल र टीकाराम भण्डारी। यी किसानहरूलाई कुनै सरकारी गैर सरकारी सङ्घ संस्थाबाट मकै खेती सम्बन्धी सल्लाह र सुझाव समेत पाएका छैनन्। 2062 सालमा बक्रा खोला सामुदायिक जलोपभोक्ता संस्थाको आयोजनामा 53 किसानहरूलाई एक दिने मकै खेती तालिम सञ्चालन गरेको र सो कार्यमा जिल्ला कृषि कार्यालयका प्राविधिकबाट तालिममा सहयोग प्राप्त भएको थियो। यहाँका कृषकहरूलाई झा एग्रो मकैको लागि माटो कसरी तयारी गर्नुहुन्छ?
मकैलाई चार चास जोतेर चारैपल्ट पटालाएर डल्ला रह्यो भने त्यसलाई फेरि फुटाएर मकै लाउने गरेको छु।
कुन मल कसरी प्रयोग गर्नुहुन्छ?
मल कृषि सामग्री संस्थानको मल मकैमा प्रयोग गर्ने गरेको छ। त्यही मल नै मकैमा अहिलेसम्म लाउँदै आएको छु।
मकै खेती गर्न कोबाट कसरी प्रेरणा पाउनुभयो?
मकै खेतीको लागि खास गरी कसै एकजनाबाट मात्रै नभई सामूहिक रूपमा हामी गाउँघरमा सबैजना समूह मिलेर एकैचोटि 5-7 घर भएर मकै खेती लाउन थालेको हो। त्यसैले अहिलेसम्म सबैजना लाउँदै आएका छौँ र मैले पनि त्यसरी नै लगाइराखेको छु।
यहीँ बसेर खिच्देऊ न यो चाहिँ। मकै खेतीबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
मकै खेतीबाट म एकदमै सन्तुष्ट छु। धान खेतीबाट भन्दा पनि मकै खेतीबाट धेरै सन्तुष्ट छु र मकै खेती लगाइरहने आफूले इच्छा पनि राखेको छु।
कस्तो माटोमा मकै खेती राम्रो हुन्छ?
मकै खेतीको लागि खास गरी डाँडो माटो, दुमट माटो, सिँचाइको राम्रो सुविधा भएको, पानी जमेको बेला कटाउन पनि सकिने र लाउन पनि सजिलो हुने खालको माटो योग्य हुन्छ जस्तो लाग्छ।
कति जग्गामा मकै लगाउनु भएको छ?
मकै 1 बिघादेखि 1.5 बिघासम्म मैले लगाएको छु।
मकैको बोटबाट बोट र लाइनबाट लाइनको दूरी कति राख्नुहुन्छ?
एउटा अनुमानमा मकैको बोटबाट बोट 10 देखि 15 सेन्टिमिटरको अनुमानमा लगाउने गरेको छ र ड्याङ चाहिँ 75 देखि 80 सेन्टिमिटरको एउटा अनुमानले लगाउने गरेको छु।
मकै खेती सम्बन्धी तालिम पनि लिनुभएको छ कि?
मकै खेती सम्बन्धी तालिम चाहिँ अहिलेसम्म कसैबाट पनि लिएको छैन। आफै लाउँदै लाउँदै साधारण अभ्यास भएको जस्तो चाहिँ हिसाबले आफूले गर्दै गरेको छ।
अनि खास गरेर तपाईँ कुन मकैको बिउ लाउनुहुन्छ?
खास गरी अहिलेसम्म 2-3 वर्षदेखि यता पाइनियर मकै लगाउने गरेको छ। पाइनियर मकै राम्रो हुँदै आएको छ र फेरि पनि लगाइरहने इच्छा राखेको छु।
यस खेती मकै खेती सम्बन्धी अन्य किसानहरूलाई के भन्न चाहनुहुन्छ?
म आफूलाई पनि मकै खेतीबाट एकदमै फाइदै भएको जस्तो मलाई लागेको छ। त्यसै गरेर अरू सबै किसान साथीभाइलाई, दाजुभाइलाई मकै खेती लगाउँ, मकै लाउँदै जाउँ, हामीलाई मकैबाट राम्रै फाइदा हुँदै जान्छ भन्ने सबैलाई सल्लाह दिन चाहन्छु।
तिमी आऊ त एकछिन। उत्कृष्ट मकै कृषक टीकाराम भण्डारीको श्रीमती कमला भण्डारीसँग उहाँहरूको व्यवसाय सम्बन्धी कुरा गर्दा यसो भन्नुहुन्छ, खेती व्यापार गाई पालन दुईजनाको प्रयासमा एकैचोटि कसरी गर्नुभएको छ?
हामीले चाहिँ खेती किसानी व्यापार सबै कुरा चाहिँ मेहनतको साथ गरेका छौँ।
तपाईँलाई व्यापार, घरधन्दा, खेतीको काममा दिनै पछि खटिरहँदा दिक्क लाग्दैन?
दिक्क लागेर पनि भएन नि, दिक्क मान्नु भएन।
मकै खेतीमा नै किन बढी चासो दिनुभएको त तपाईँहरूले?
मकै खेतीमा हामीले चाहिँ घाँस भयो गाईबस्तुलाई, दाउराको लागि खोया भयो, खोस्टाको पनि कामै हुन्छ गाईबस्तुको लागि। त्यसैले हामीलाई मकै खेती चासो लागेको छ।
होइन, अघि भन्न चाहिँ
लाउने होइन, तिरपाल छ भने दिनु हो मलाई आज धान सुकाउनलाई।
आँखा देखेन होला। त्यसै गरी अर्का उत्कृष्ट किसान हुनुहुन्छ रुद्र प्रसाद खतिवडा। उहाँ पेसाले कृषक साथै शिक्षक समेत रहनुभएको छ। जनता नै निमाविमा शिक्षक रहनुभएका खतिवडा कञ्चनजङ्घा बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष तथा वर्तमान सदस्य रहनुका साथै बक्रा खोला सामुदायिक संस्थाका सदस्य, डिपु समाज सामुदायिक संस्थाका सचिव समेत रहनुभएको छ। 3 छोरा र एक श्रीमती समेत 5 जनाको परिवार भए तापनि जेठा छोरा बाहिरै रहने र 2 छोरा अध्ययनरत भएकोले खेतीको सम्पूर्ण काम श्रीमती कमला खतिवडाबाटै सञ्चालित छ। उहाँसँग मकै खेती सम्बन्धी कुरा गर्दा उहाँ यसो भन्नुहुन्छ। मकै खेतीमा तपाईँ निकै आकर्षित हुनुहुन्छ भन्ने सुनिन्छ नि,
अब मकै खेतीमा आकर्षित हुनुको कारण चाहिँ अब थोरै खेतमा थोरै खेतबाट बढी उत्पादन गर्नुपर्ने, लगानी अनुसारको तुलनामा उत्पादन पनि बढी हुने, साथै उत्पादन मात्रै नभएर मकै खेतीबाट अब घाँस दाउरा जस्ता समस्याहरू पनि हल हुने भएकोले गर्दाखेरि अब त्यसमा अलिक बढी मात्रामा आकर्षित भइयो।
मकै कति लगाउनु भएको छ?
मकै मैले यो साल लगभग 1 बिघा 14-15 कट्ठा त्यस्तै होला अनुमान।
कुन बिउको उत्पादन राम्रो पाउनु भएको छ?
मूलत अहिलेसम्मको मकै खेतीको अध्ययनमा अथवा उत्पादनमा हेर्दाखेरि अलिकति अन्य बिउ बिजनहरू अथवा अन्य खालका मकै बिउहरूभन्दा पनि पायोनियरको चाहिँ अलिकति उत्पादन क्षमता बढी हो कि भन्ने चाहिँ लागेको छ।
युरिया कति पटक दिनुहुन्छ?
युरिया सम्भवतः अहिलेसम्म लगभग 2 पटक चाहिँ प्रयोग गर्नै पर्ने हुन्छ, किनभने अब सुरुमा एकपल्ट हालिदियो, त्यस पछाडि फेरि यो सुत्ला लाग्ने बेलामा एकपल्ट फेरि प्रयोग गर्दा अझ बढी राम्रो हुन्छ, त्यसरी नै प्रयोग गर्ने गरिएको छ।
रासायनिक मल बाहेक अन्य मलको विकल्प सोच्नु भएको छ कि छैन?
रासायनिक मलदेखि बाहेक अब अन्य मलहरू भनेको अब हाम्रै घरमा वस्तुभाउको अब मलहरू होइन, कम्पोस्ट मलहरू त्यस्तै प्रयोग गरिएको छ सम्भव भएसम्म। अब अन्य मलहरू भनेको त अब खासै के पो छ र, अब त्यही कम्पोस्ट मल त हो नि।
मकै छरेको कति दिनमा गोड्नुपर्छ?
मकै छरेको अब विशेष गरेर हामी मकै छर्ने सिजन भनेको कार्तिकतिर छर्छौँ।
अलिक बढी चिसो हुने भएको कारणले गर्दा खासै त्यति छिटै मकै हुर्किँदैन। त्यसले गर्दाखेरि 1.5 महिना, 1-1.5 महिनाको बिचमा एकपल्ट सुरुमा गोड्दा चाहिँ राम्रो हुन्छ।
सिँचाइको सुविधा कस्तो रहेको छ?
सिँचाइको सुविधाको सवालमा हाम्रो यो ठाउँमा अब यो बक्रा सामुदायिक जलसिँचाइ आयोजना अन्तर्गत हामीले व्यवस्थित हिसाबले पैनी कुलो निर्माण गरेर हामीले त्यसैबाट चाहिँ अब अहिलेसम्म सिँचाइ गरिरहेका छौँ। अब जुन ठाउँमा सिँचाइको असुविधा छ त्यस्तो ठाउँहरूमा चाहिँ अब बोरिङ पम्पसेट यस्तैको मद्दतले चाहिँ काम गरिरहेको छ।
इन्डियन मकैको भरमा कतिन्जेल पर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब निश्चित रूपमा अहिलेसम्म हामीले प्रयोग गरेको मकै भनेको इन्डियन मकै नै छ। अब हेरौँ, अब इन्डियन मकैदेखि विकल्पमा अन्य मकै बिउ बिजनहरू पनि उपलब्ध हुन सक्यो र स्तर पनि यही अवस्था रहिरह्यो भने हुनसक्छ, त्यसमा केही परिवर्तन पनि हुनसक्छ। त्यसैमा मात्रै निर्भर रहिरहनु पर्ने अवस्था खासै नहुन पनि सक्छ। तर अहिले चाहिँ अब त्यसैमा नै निर्भर रहेर अब 2-4 साल बिताइसक्यो।
यो मकै लगाउने प्रेरणा कसरी प्राप्त गर्नुभयो?
यो मकै लगाउने प्रेरणा भनेको अब पहिले चाहिँ यो ठाउँमा यो मकै खेतीको प्रचलन थिएन। सामान्यतया अब यही फागुनतिर छर्ने भनौँ लोकल मकै त्यो छर्ने गरिन्थ्यो। अब त्यसबाट खासै अब उत्पादन पनि हुँदैन थियो, वस्तुलाई यसो घाँस सास त्यसै उस्तै मात्रै हुन्थ्यो। तर अब यसो अन्य ठाउँहरूमा हेर्दाखेरि काहीँ काहीँ यो खेती देखियो, देखेर हामीले पनि गर्दा हुन्छ भने गरौँ न त भनेर अब त्यसतिर लागि पर्दाखेरि निश्चित रूपमा यो अत्यन्तै राम्रो चाहिँ पक्ष रहेछ र हामीले बेलैदेखि गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ यादमा आयो।
मकै सम्बन्धी तालिमहरू पनि लिनुभएको छ?
मकै सम्बन्धी तालिमहरू अब एकपटक हामीले हाम्रो इटरा गाविसको सामुदायिक भवनमा यो कृषिसँग सम्बन्धित अब यो मकै खेती सम्बन्धी विशेषज्ञहरू आएर चाहिँ हामीले एकपल्ट त्यो सामुदायिक भवनमा तालिम गराएका थिए। उनीहरूले आफ्नो तर्फबाट भन्नुपर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू सिकाए। त्यसभन्दा पछाडि पनि त्यस्ता तालिमहरू भइरहेका छन्, चलिरहेका छन्। यो पायोनियर कम्पनीले हिजो अस्ति पनि एकपटक चाहिँ यो तालिम मतलब एउटा प्रशिक्षण त्यस सम्बन्धी कुराहरू दिने कुरा पनि गरेको थियो।
तपाईहरूलाई सरकारी निकायबाट पनि सरसल्लाह सहयोग पाउनु भएको छ?
अब सरकारी सङ्घ संस्थाहरूबाट सहयोग भन्ने कुरो त अब त्यही हो। अब विभिन्न रोग सम्बन्धी कुराहरू, त्यसलाई कसरी निवारण गर्ने भन्ने कुराहरू, त्यस्ता खालका सरसहयोगहरू अब आवश्यक परामर्श लिन चाहेको अवस्थामा त्यो पाइन्छ होइन। त्यसै गरेर अब यसको लागि अब मकै खेती भनेको लगभग निकै ठुलै लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब सरकारकै स्वामित्वमा रहेका अथवा सरकारमै कै उसमा दर्ता भएका विभिन्न सहकारी संस्थाहरू, यस्तै स्वामित्वमा रहेका सरकारी स्वामित्वमा रहेका सङ्घ संस्थाहरूबाट अब सहुलियत दरमा ऋणहरू प्राप्त गरेर त्यसैबाटले परिचालन गरेर अनि मकै उत्पादन गरेर त्यही उ गर्ने चाहिँ हामीले गरेका छौँ।
प्रति कट्ठा कति मकै उत्पादन गर्दै हुनुहुन्छ?
अब उत्पादनको हिसाबले हेर्दाखेरि अब गत साल मैले 1 बिघा 6 कट्ठा माटोमा मकै खेती गरेका थिएँ र 1 बिघा 6 कट्ठा माटोमा मकै खेती गर्दा 140 मन मकै मैले बिक्री गरेँ नेट। भनेपछि अब 140 मन 1 बिघा 6 कट्ठामा भएपछि अब त्यही अनुसार अब प्रति कट्ठा लगभग 5-6 मन लगभग त्यस्तै नै उत्पादन भयो होला।
मकै कहाँ बेच्नुहुन्छ?
मकै त अहिले हाम्रो त अब खासै मकैको बजार त्यस्तो छैन। अब यहीँका स्थानीय काँटावालाहरूलाई, स्थानीय साहुहरूलाई नै अहिलेसम्म चाहिँ हामी बेच्दैछौँ। र अब त्यति बेलाको भनेको अब सबैतिर मकै नै मकै हुने भएको कारणले गर्दाखेरि खासै अब आफ्नो उत्पादन अनुसार, लगानी अनुसार चाहिँ अब भाउ नपाएको हो कि भन्ने पनि अनुभव महसुस हुन्छ। तथापि अब त्यो भए पनि अब बेच्ने भनेको चाहिँ हामीले यहीँ स्थानीय बजारमा नै हो।
अन्य हाम्रा जिल्लाका मुलुकका किसानहरूलाई मकै खेती सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले 5-6 वर्षको अवधिमा मकै खेतीको अनुभवलाई हेर्दाखेरि निश्चित रूपमा यो खेती गर्नको निमित्त एउटा राम्रै पक्ष हो र हामीले खेती गर्नै पर्छ। र अब म के भन्न चाहन्छु भनेदेखि हाम्रो थोरै जमिनबाट बढी उत्पादन लिएर बढी हाम्रा असीमित आवश्यकताहरूलाई पुरा गर्नुपर्ने सन्दर्भमा यो खेती मेरो विचारमा उपयुक्त नै देख्छु। र अब म पनि आफू यो मकै खेतीको एउटा कृषक भएको कारणले गर्दाखेरि र अहिलेसम्म राम्रै उत्पादन यो क्षेत्रबाट पाइरहेको कारणले गर्दाखेरि अन्य साथीहरूलाई, अन्य अब मित्रहरूलाई पनि म मकै खेती गर्ने कुरामा चाहिँ अलिकति प्रोत्साहित हुनको निमित्त आह्वान गर्छु।
श्रीमान शिक्षक भए पनि खेती राम्रै चलाउनु भएको छ नि?
राम्रै चलाइएको छ। अब खेती किसान नगरी हुँदैन। किसानले अब श्रीमानकै जागिरमा जानुहुन्छ, आफूले घरमा खेती किसान गर्नु पर्यो।
मकै खेतीबाट कतिको फाइदा लिनुभएको छ?
मकै खेतीबाट फाइदा अब दाउरा, घाँस, खोया, खोसेला सबै ढोड सबै जिनिसबाट हामीहरूलाई फाइदै छ।
मकै खेतीमै बढी चासो किन लिनुभएको?
मकै खेतीमै बढी चासो अब अन्न बाली सबै थोक, अब केही जिनिस जाँदैन खेर, सबै जिनिस सबै हुन्छ।
राम सर, यो यहाँको बारेमा अलिकति केही प्रकाश पारिदिनु होला। यहाँ कुलो देखिरहेको छु, यहाँ वरिपरि मकैहरू छ। अब यसको बारेमा तपाईँले अलिकति छोटो रूपमा यसलाई अलिकति प्रकाश पार्नुहुन्छ कि?
यो कुलो बक्रा खोलाबाट ल्याइएको छ र यसमा एउटा बक्रा खोला सामुदायिक जल उपभोक्ता संस्था इटहरा भन्ने एउटा संस्था छ। त्यो दर्ताको प्रक्रियाबाट आएको संस्था हो र यो कुलो नितान्त यहाँका किसानहरूले मात्रै सञ्चालन गरेका छन्। यो इटहरा गाविसको 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 7 नम्बर वडाका केही भागका किसानहरूको खेतमा सिँचाइ हुन्छ। यस संस्था अन्तर्गत 500 बिघा जग्गा रहेको छ र परिवार सङ्ख्या पनि 500 नै रहेको छ र यस कुलोकोबाट आश्रित भएर त्यति जनसङ्ख्याले चाहिँ नि यहाँ के अरे जीविका गरेका छन्। र यो हाम्रो ठाउँमा आजभन्दा 5-6 वर्ष अगाडिदेखि यो हाइब्रिड वर्णशङ्कर जातको मकै लगाउने परम्परा चलिआएको छ र यही परम्परा अनुसारको खेती यो एरियामा चाहिँ नि अहिलेसम्म लागिराखेको छ।
ल सर, यो मकै खेती हजुरको हो?
हजुर।
हजुर, यसको यो अघि दृष्टान्त तपाईँले दिइसक्नु भएको छ। अब भन्नुहोस् कि जब यो मकैको घोगाहरू यसरी लगाइरहेछ, यसमा जम्मा कतिवटा जति घोगा लाग्न सक्छ?
यसमा अब के छ भनेदेखि मकै अलिकति पातलो भयो भने दुईटा घोगा निश्चितै हुन्छ। देख्न त हामी दुईटै घोगा यहाँ देखिरहेका छौँ होइन?
हजुर।
दुईटै घोगा देखे पनि अब यो अलिकति यो साइडको छेउको भएकोले यो दुईटै घोगामा दाना लाग्न सक्छ यसमा चाहिँ। तर भित्रका जुन मकैहरू छन् यसमा चाहिँ अब दुईटै सुत्ला च्यापेको भए पनि एउटा चाहिँ गतिलै हुन्छ होइन, एउटा चाहिँ सामान्य खालको हुन्छ। अब यो अलिक बढी बाक्लो भएको कारणले गर्दाखेरि
तपाईँले यो अनुमान गर्नुहुन्छ एउटा घोगामा लगभग कति ग्राम जति यो मकै उत्पादन हुन्छ भन्ने कुरा तपाईँले केही त्यसको बारेमा जानकारी छ?
अथवा त्यो एउटा घोगो मकै अलिकति मतलब पातलो खालको मकै होइन, राम्रै चाकर पुगेको मकै छ भने तपाईँको झन्डै लगभग 500 ग्राम जति मकै चाहिँ
हजुर।
अलिकति राम्रो खालको मकै छ भने त लगभग 500 नभए पनि लगभग 400 ग्राम मकै चाहिँ हुन्छ एक घोगामा।
यसै गरी म यस क्रममा हिँड्दै गरेको अवस्थामा म इटहरा गाविस वार्ड नम्बर 4 स्थित श्री रामप्रसाद बरालज्यूको घरमा र उहाँको खेतीको म नजिकमा रहेको छु र उहाँले गर्नुभएको यो मकै खेतीको बारेमा रामप्रसाद बराल पेसाले कृषक नै हुनुहुन्छ। उहाँका 3 छोरा छोरी र 2 श्रीमती भए पनि बेग्ला बेग्लै घरमा बस्नुहुन्छ। छोराहरू बाहिरै बस्छन्, छोरीको बिहे भइसकेको छ। विभिन्न सामाजिक सङ्घ संस्थामा सामाजिक कार्यकर्ता रहनुभएका रामप्रसाद बराल बक्रा खोला सामुदायिक जल उपभोक्ता संस्थाका अध्यक्ष रहनुभएको 10 वर्ष भएको छ। साथै रत्नडिक प्राथमिक विद्यालयका अध्यक्ष र कञ्चनजङ्घा बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष समेत रहनुभएका अध्यक्ष, डिपु समाजका पनि अध्यक्ष रहनुभएको छ तथा बक्रा खोला तटबन्धन संरक्षक समितिका अध्यक्ष हुनुहुन्छ। कुशल किसानको रूपमा चिन्नुहुने बराललाई खेतीको काम श्रीमती सरस्वता बरालबाटै सञ्चालित छ। श्रीमती सरस्वती बराल पनि त्यस्तै सामाजिक कार्यकर्ता नै हुनुहुन्छ। उहाँ स्वास्थ्य स्वयंसेविका, आमा समूहको म्यानेजर, नमुना महिला समूहको म्यानेजर समेत रहेर उत्कृष्ट खेतीवाला रहनुभएको छ। यही क्रममा मैले उहाँहरूसँग सोद्धा उहाँहरू यसो भन्नुहुन्छ कि राम सर, हजुरलाई मकै खेतीमा निकै चासो दिनुहुन्छ भन्ने सुनिन्छ नि, यसको बारेमा के भन्नुहुन्छ कि?
मैले यो 6-7 वर्ष अगाडिदेखि यो ठाउँमा यो वर्णशङ्कर मकै खेती गर्नलाई चाहिँ सुरु गरेर यसमा चाहिँ म निकै प्रभावितै भएको छु।
हजुर, मकै कति लगाउनु भएको छ?
मकै मैले यो साल लगभग 1 बिघा 14 कट्ठा मकै लगाएको छु।
मकैको माटो कसरी तयार गरिन्छ अलिकति प्रकाश पार्नुहुन्छ कि कृषकहरूलाई?
मकैको माटो मुख्यतया मकै खेती गर्ने समय कार्तिक मङ्सिर 15 सम्म भएको हुनाले अब गोरु राँगाबाट मात्रै माटो तयार नहुने हुँदा ट्र्याक्टर समेत लगाएर माटो एकदम मसिनो धुलो बनाएर चाहिँ मकै खेतीको माटो तयार गरिन्छ।
सर, कस्तो माटो यो मकैको लागि उपयुक्त हुन्छ?
मकैको लागि सबैभन्दा राम्रो माटो चाहिँ दोमट हो।
हजुर,
दोमट माटोमा बढी मकै उत्पादन हुन्छ।
कुन मल प्रयोग गर्नुहुन्छ यहाँले?
म यो कृषि सामग्री संस्थानबाट स्वीकृति प्राप्त मलहरू प्रयोग गर्छु।
हजुर, प्रति कट्ठा कति मल लगाउनुहुन्छ?
प्रति कट्ठा 5 केजी डिएपी र 4 केजी युरिया लगाउँछु।
र मकै लगाउने तरिका कसरी होला यो अलिकति प्रकाश पार्नुहुन्छ कि कसरी मकै रोपिन्छ, यो कसरी लगाउनुपर्छ?
खास गरेर मकै प्राविधिक दृष्टिकोणले मकै लगाउँदा चाहिँ यो माटो तयार गरिसकेर मल माटोमा मिलाएर अनि पस्नीले अथवा कुटेले मकै रोप्नुपर्ने हो। तर हामी धेरै मकै खेती गर्नेहरूले चाहिँ त्यसरी सम्भव नहुने र बढी हामीलाई चाहिँ मान्छे के अरे खेताला लाग्ने हुनाले हामी चाहिँ हलोको सियोमा मकै रोप्छौँ।
यो मकै खेती सम्बन्धी ज्ञान कहाँबाट प्राप्त गर्नुभयो?
मैले यो मकै खेती सम्बन्धीको ज्ञान भनेको एउटा हाम्रो बक्रा खोला सामुदायिक जल उपभोक्ता संस्था र यो कञ्चनजङ्घा बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा एउटा मकै खेतीको तालिम गरेका थियौँ। त्यहाँ चाहिँ जिल्ला कृषि कार्यालयको प्राविधिकबाट चाहिँ एक दिने एउटा तालिम भएको थियो र त्यसै गरेर यही जल उपभोक्ता संस्थाहरूको एउटा जिल्ला भेलामा विराटनगरमा एकजना प्राविधिकबाट पनि यो मकै खेती सम्बन्धीका कुराहरू चाहिँ मैले सुनेको थिएँ र आफूले खेती गरेरै बढी जसो चाहिँ अहिले अनुभव प्राप्त गरिरहेको छु।
यसमा सरकारी सहयोग पनि प्राप्त छ कि?
केही सरकारी सहयोग हामीलाई प्राप्त छैन। हामीले कृषि कार्यालयलाई पकेट कार्यक्रम चलाइदिनुहोस् मकै खेतीको भनेर म लगायतका केही साथीहरू गएर बारम्बार भन्दा पनि त्यो कुराको चाहिँ हाम्रो चाहिँ सुनवाई भएको छैन।
अब यस क्रममा यो मकैकै बारेमा जाउँ, मकै कति पटकसम्म गोड्नुहुन्छ हजुरले?
मकै दुई पटक अनिवार्य गोड्नुपर्छ। एक पटक के अरे रोपेको 35 दिनभित्र र अर्कोपल्ट 70 दिनभित्र मकै गोड्नुपर्छ।
अब यो बिउ यसलाई कसरी छनौट गर्नुहुन्छ हजुरले यो मकैको बिउ?
बिउ अहिले इन्डियन वर्णशङ्कर मकैहरू चाहिँ यहाँ छ्यासछ्यास्ती छिचिमिरा चाहिँ यहाँ नेपालमा चाहिँ आएर बिक्री भएका छन् र किसानहरूले सबैले त्यत्रो ठुलो महत्त्व बुझेका छैनन्। तर धेरै दाना भएको र बढी उत्पादन हुने र खाँदिएर के अरे घोगामा चाहिँ दाना खाँदिएर लाग्ने मकै पायोनियर नै हो र पायोनियरका पनि विभिन्न जातहरू छन् र त्यसमा पनि यो साल मैले 30G10 भएर भन्ने मकै चाहिँ पायोनियरको लगाएको छु।
हजुर, र अब यस क्रममा म यो मकै यसरी तपाईँले लगाउनु भएको छ र यहाँ सिँचाइको व्यवस्था कस्तो छ?
सिँचाइको व्यवस्था त हामीले यो बक्रा खोलाबाट यहाँ यो इटारा गाविसका केही 500 परिवारका मानिसहरूको संयुक्त प्रयासबाट चाहिँ बक्रा खोलाबाट कुलो सञ्चालन गरेका छौँ। यो संस्थागत हिसाबले सञ्चालन गरेका छौँ र यसलाई चाहिँ पुरा नियम कानुनसँग यो सञ्चालन भएको छ र सबै किसानको खेतमा पानी पुर्याउने यो संस्थाले लक्ष्य पनि राखेको छ र त्यसरी सिँचाइको व्यवस्था हामीले मिलाएका छौँ।
र यसरी खेती गर्दाखेरि एक कट्ठामा मकै खेती गर्दा खर्च कति हुन्छ र उत्पादन कति हुन्छ यहाँलाई मोटामोटी रूपमा थाहा छ?
खर्चै त अब एकै कट्ठाको छुट्याएर त मैले पनि हिसाब गरेको छुइनँ, तर उत्पादनको हकमा भने प्रति कट्ठा एकदम निम्नतम 7 मन मकै उत्पादन गर्न सकिन्छ।
जनशक्तिको कतिको आवश्यकता हुन्छ यसमा?
जनशक्तिको आवश्यकता हुन्छ। हामी यसरी परिवार नहुने मान्छेले पनि यत्रो यत्रो खेती गरेका छौँ, तर यहाँ चाहिँ स्थानीय हाम्रा चाहिँ गरिब मान्छेहरूको चाहिँ एउटा रोजगारीको यो यसमा ठुलो अवसर पनि छ। र जनशक्ति त रोप्दा, गोड्दा, अनि यसलाई भाँच्दा, अनि लगेर चाहिँ नि पछि दाना बनाउँदा समेत सबै जनशक्तिबाटै यो चाहिँ काम गरिन्छ।
त्यही क्रममा म हजुरलाई एउटा प्रश्न गर्छु। यसलाई अब समय दिनु पनि पर्ने हुन्छ। हजुर विभिन्न सामाजिक काममा कार्यरत भएको बेला अथवा त्यतिखेरको अवसरमा यहाँ यो खेती गर्दाखेरि कस्तो समय अनुकूल मानेर तपाईँ यसमा खर्च गर्नुहुन्छ समय?
यसमा जस्तोसुकै परिस्थितिमा आफूले काम अरू सामाजिक कामहरूमा जानु परे तापनि मकैको दाना खसाउने टाइममा, मल लगाउने टाइममा हामी श्रीमान श्रीमती मध्ये एकजना अनिवार्य बसेर चाहिँ नि हामी काम गर्छौँ।
र यसरी उत्पादन गरेको मकै तपाईँले कहाँ लगेर यसलाई बिक्री गर्नुहुन्छ?
सबैभन्दा हामीलाई दुःखको कुरा चाहिँ यही छ, बजारको व्यवस्था छैन। यहाँ कम्तीमा पनि हाम्रो यो क्षेत्रमा र यहाँ हाम्रै चाहिँ समूहगत किसानहरूको एरियामा 10,000 मनभन्दा माथि मकै हामी उत्पादन गर्छौँ। तर त्यो मकै लगेर बेच्ने बजारको खासै यही यो बजार भन्ने छैन। यहीँकै स्थानीय व्यापारीहरूलाई उनीहरूले रोजेको भाउमा हामीले बेच्न चाहिँ अहिलेसम्म हामी बाध्य छौँ।
यो मकै बेच्दा हजुरले आफ्नो मात्रै बेच्नुहुन्छ कि यहाँ समूहहरू पनि छन्, समूहगत रूपमा बेच्नुहुन्छ?
यो सबैलाई आफू आफूलाई किसान भनेको यस्तो जिनिस रहेछ जसले कि एकजुट कहिले हुन नसक्ने, त्यसले गर्दाखेरि चाहिँ आफू आफूलाई आफ्नो आफ्नो व्यवहारले हतारो लगाएको हुनाले मकै आफ्नो आफ्नो नै बेच्ने अहिलेसम्मको प्रक्रिया छ।
यही क्रममा तपाईँहरूलाई मकै खेतीमा कस्तो सहयोग भएमा अझ राम्रो गरी यसलाई उत्पादन गर्न सक्ने एउटा आफूले मनसाय राख्नुभएको छ?
हामीलाई यहाँ जिल्ला कृषि कार्यालयले अथवा कृषि विभागले हामीलाई चाहिँ यो क्षेत्रमा यहाँको मकैको चाहिँ अहिले वर्तमान स्थितिको चाहिँ नि के अरे निरीक्षण गरेर हेरेर उनीहरूको निर्देशनमा हामीलाई चाहिँ नि अलिकति सहयोग गरे चाहिँ यहाँ बढी मकै उत्पादन पनि हुने थियो र देशकै दाना उद्योग, खाद्य आदि कुरामा चाहिँ निकै ठुलो टेवा यस क्षेत्रले पुर्याउँथ्यो होला जस्तो मलाई लाग्छ।
अब यो के मकै बाहेक अन्य खेतीमा हजुरको कतिको चाख छ?
र मकै बाहेक अन्य खेतीमा भनेको अहिले हाम्रो के भयो भने मङ्सिरमा पाक्ने जुन धान हो त्यो खाना खानको लागि मात्रै भएको कारणले गर्दा अब यो बाहेक अर्को भनेको बर्खे धानकै खेतीको कुरा हो। अब त्यो पनि प्राविधिक ज्ञान त्यत्रो नभएको हुनाले हामीले त्यसरी चाहिँ नि गर्न सकेका छैनौँ। र अर्को कुरो हामीलाई त्यो टाइममा बक्रा खोलामा पानी सुकिदिने हुनाले पनि एउटा समस्या चाहिँ नि भएको छ।
सर, मैले अब समग्र रूपमा यो मकैको खेतीको बारेमा हजुरलाई मैले यहाँ जति प्रश्न गरेँ, अब तपाईँ यो समग्रमा भन्नुपर्दा किसानहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, अलिकति भनिदिनुहुन्छ कि?
म जुन उच्च क्षेत्र र सिँचाइको सुविधा भएका क्षेत्रका सारा नेपालका तराईका क्षेत्रका पहाडका क्षेत्रका चाहिँ म किसानहरू सबैसँग के अनुरोध गर्छु भने यो वर्णशङ्कर मकै अत्यन्तै राम्रो उत्पादन हुने मकै हो। त्यसले गर्दाखेरि यसमा चाहिँ सबैले चासो दिएर यो खेती गरौँ र किसानको अलिकति जीवनस्तर उठाउन चाहिँ यसले मद्दत गर्छ भन्ने म सन्देश पनि दिन चाहन्छु र सबैलाई यो खेतीमा सबैले चासो राखौँ पनि भन्न चाहन्छु।
धन्यवाद। म अब यस पछाडि रामप्रसाद सरको श्रीमती म्याडम सरस्वतीज्यूलाई यो मकैको बारेमा दुई चार कुराहरू राख्न गइरहेको छु। खेतीको काम र सामाजिक सेवा दुवै काम गर्न गाह्रो हुँदैन?
खेतीको काम पनि सामाजिक सेवा पनि गर्न गाह्रो त गाह्रै कुरा हो, तर के भने अब खेतीको टाइममा खेतीमा व्यस्त होइन्छ, त्यस पछाडि अनि सामाजिक सेवा मिलाएर सामाजिक सेवा पनि गरिन्छ, खेतीको काम पनि गरिन्छ। गाह्रो भए पनि आफ्नो हृदयदेखि इच्छा भएको हुनाले दुईतिरै भ्याइन्छ भ्याउन चाहिँ।
म्याडम, यो मकै खेती गर्न कतिको सजिलो हुन्छ?
मकै खेती गर्न जान्दाखेरि सजिलो, नजान्दाखेरि गाह्रो हो। अब मकै खेती गर्नलाई मेहनत त पक्कै गर्नै पर्छ धेरै फलाउनको लागि।
र मेहनत गरेर तरिका पुर्याएर गर्न जान्ने हो भने सजिलो पनि हो, नजान्दाखेरि गाह्रो पनि हो।
तपाईहरूलाई मकै खेतीमै किन बढी चाख भएको होला?
मकै खेतीमा किन बढी चासो भयो भने अब यो चाहिँ उत्पादन बढी हुँदो रहेछ, मेहनत अनुसारको उत्पादन लिन सकिन्छ एउटा कुरा। अर्को कुरा सामाजिक भावना भएको हुनाले अब हाम्रो एरियामा चाहिँ सुकुम्बासी बस्ती छ, त्यहाँका के अरे महिलाहरूले, पुरुषहरूले, बेरोजगारहरूले रोजगार पनि पाउँछन्। हामी परिवार सानो भएकाले खेती ठुलो गर्छौँ, अनि त्यसले गर्दा उनीहरूलाई रोजगारको पनि व्यवस्था मिल्छ। सामाजिक भावना अनुसार उनीहरूले पाउनुपर्ने पनि पाउँछन् र उनीहरूको पनि केही हुन्छ र हाम्रो पनि हुन्छ, दुवै गरिब धनी दुइटैलाई चाहिँ के अरे सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ।
म्याडम, अब म अन्त्यमा समग्रमा तपाईँ महिला भएको हैसियतले सम्पूर्ण किसान महिला दिदीबहिनीहरूलाई तपाईँ केही भन्नुहुन्छ कि?
म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने हामी महिलाहरूले घर थाम्ने भनेकै महिलाहरू हो।
हजुर,
महिलाहरूले अलिकति जाँगर चलाएर बिहान टाइममा उठेर, अलिक छिटो उठेर घरको काम गरेर चाहिँ खेतीमा पनि हामीहरू लाग्यौँ भने महिलाहरूले पुरुषहरूले भन्दा महिलाहरूले चाहिँ बढी मेहनत गर्न सक्छन्, जान्दछन् र पुरुषहरूभन्दा महिलाहरू काममै बढी व्यस्त हुन्छन्। गरौँ हामी काम गरिकन आफ्नो स्वास्थ्यलाई पनि ठिक हुन्छ, आफूले उत्पादन गरेका जिनिसहरू खाँदाखेरि र टाइममा उठ्ने, टाइममा खेती लाउने गरौँ। हामी खानाले मर्दैनौँ, गरिब भए पनि धनी भए पनि मेहनत गऱ्यौँ भने मेहनतको फल मिठो पनि हुन्छ र मेहनत गऱ्यौँ भने हामी कहिले पनि भोका बस्दैनौँ भन्ने सन्देश दिन चाहन्छु।
हवस् त, धन्यवाद। र यहाँले लामो समय दिनुभयो र यस गाविसमा रहेको मकै खेतीको बारेमा आफूले जानेका कुराहरू प्रकाश पार्नुभएको छ र सबैमा यो सन्देश पुगोस् भन्ने माध्यमले यहाँ वस्तुगत अथवा सम्बन्धित ठाउँमा आएर यो छायाङ्कन गर्दाखेरि मलाई पनि साह्रै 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 खुसी भएकोले इटारावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मकै खेतीलाई चासोको विषय दिएर यसको बारेमा स्थलगत रूपमा एउटा निरीक्षण गरेर यो खेती लाउन उपयुक्त देखिएको कुरा म जानकारी गराउँदै म पनि यहाँहरूबाट बिदा हुन्छु अहिलेको लागि। हवस् त, धन्यवाद।
धन्यवाद।
प्रकाशलाई पनि